वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ, नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा प्रवेश गरौँ। हामी पञ्चम स्कन्धमा छौँ, 19औं अध्यायमा रहेका छौँ। 27वटा श्लोकहरू हामीले अभ्यास गरिसकेका छौँ। आज 28वां श्लोकमा हामीहरूको ध्यान जाओस्। भारतवर्षको कुरा गरिएको छ, जहाँ भरत राजाले राज्य गरे, त्यसका बारेमा वर्णन गरियो। यो मुक्तिलाई दिनेवाला हो। यहाँ भगवानको भजन गर्नाले सकाम रूपमा यदि सेवन गर्नुहुन्छ भनेपछि सबै अभिष्ट वस्तुलाई भगवानले प्रदान गरिदिनुहुन्छ। निष्काम रूपले जसले भजन गर्दछन् भगवानले आफ्नो अभय पद, आफ्नो चरण कमल नै प्रदान गरिदिनुहुन्छ। यस प्रकारको यो दिव्य भूमि छ, यो देवभूमि छ। यसमा यदि हामीले जन्म लिएका छौँ भनेपछि यो हाम्रो अहोभाग्य हो, यो सौभाग्य हो। अब 28वां श्लोकलाई हामी उच्चारण गर्छौँ। यसमा हजुरहरूको ध्यान जाओस्। यद्यत्र नः स्वर्ग सुखावशेषितं शिष्टस्य सूक्तस्य कृतस्य शोभनं तेन जनाभे स्मृतिमज्जन्मनः स्यात् वर्षे हरिर्यद भजतां शं तनोति। जति पनि शुभ कर्म छन्, जति पुण्य छन्, त्यो पुण्यका प्रभावले यस वर्षमा यस दिव्य क्षेत्रमा भगवानको स्मृतिका साथमा मनुष्य जन्म प्राप्त हुन्छ। भगवानको भजन गर्ने वालाको श्री हरिले परमात्माले सबै प्रकारले कल्याण गर्नुहुन्छ। यही कुरालाई यहाँ भनिएको छ। अब यसलाई हेरौँ। यद्यत्र नः, यद यत्र, यदि यत्र, यदि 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 अत्र, यदि अत्र, यद्यत्र, यदि यदि अत्र यो स्थानमा, यदि अत्र यदि यो स्थानमा, नः, नःको अर्थ हो हामीहरूका लागि या हामीहरूले या हाम्रो हामीहरूको स्वर्ग सुखावशेषितम, स्वर्ग सुख अवशेषितम, स्वर्गको सुखलाई पनि प्राप्त गरेर त्यसबाट पनि अवशेषितम केही बाँकी रहेको, यदि केही राम्रो कर्म छ भने स्वर्ग को सुख प्राप्त भयो, पुण्य प्राप्त भयो, अवशेषितम केही बाँकी रहेको छ। अनि स्विष्टस्य सुइष्टस्य राम्ररी कुनै यज्ञ गरिएको छ, सूक्तस्य राम्ररी स्तुति आदि प्रवचन आदि गरिएका छन् र यसबाट पनि केही बाँकी रहेको छ। कृतस्य शोभनम केही आफ्नो शुभ कर्म रहेको छ भने, हैन, शुभ कर्मको अवशेषितम यदि अवशेष रहेको छ भने तेनाजनाभे, तेन त्यसका द्वारा त्यो कर्मफलका प्रभावले अजनाभे, अजनाभे यो अजनाभ वर्षमा, अजनाभ वर्ष यो पछि गएर यो भारतवर्ष बन्यो होइन। तेन अजनाभे अजनाभ वर्षमा स्मृति मज्जन्म, भगवानको स्मृतिमत, भगवानको स्मरण रहँदै जो जन्म भएको छ यो वर्षमा, यो दिव्य भूमिमा, नह स्याद वर्षे, नह हामीहरूका लागि स्यात् यस्तो होस्, वर्षे यो वर्षमा, यो क्षेत्रमा, यो पुण्य भूमिमा हरिर यद भजताम शं तनोति, हरि भगवान हरिले यद यहाँ जन्म लिनेवाला, यसमा रहनेवाला को भजताम, जो पनि भजन गर्नेवाला भक्तहरू छन् या जो मानिसहरू छन् उनीहरूलाई शं तनोति भगवानले कल्याण गर्नुहुन्छ। त यहाँ के कुरा बताइयो? यहाँ बताइयो हामीले केही यज्ञ गर्यौं, हामीले कहीँ प्रवचन गर्यौं, हामीले केही राम्रा स्तुति गान गर्यौं या दोस्रा केही पनि हामीले शुभ कर्म गरेका छौँ भने शुभ कर्मबाट जो बचेको छ, शुभ कर्मबाट त्यसको भोग गरेर जे बचेको छ त्यसले यो वर्षमा यो दिव्य क्षेत्रमा मनुष्यको जन्म मिल्छ र यहाँ भगवानको आराधना गर्ने वालाका लागि भगवानले शं तनोति कल्याण गरिदिनुहुन्छ। अब अगाडि बढौँ है। श्री शुक उवाच, शुकदेवजी महाराज के बताउँदै हुनुहुन्छ राजा परीक्षितलाई? जम्बूद्वीपस्य च राजन्नुपद्वीपा नष्टौ हैक उपदिशन्ति सगरात्मजैरश्वान्वेषण इमां महिं परितो निखनद्भिः रूपकल्पितवान्। अब यहाँनिर बताइयो कि हे राजा परीक्षित, एक समयमा राजा सगरका 60,000 छोराहरूले यज्ञको घोडालाई खोज्दै सारा चारैतिर गए, चारैतिर खोज्दै रहे। अब कहीँ पृथ्वीभित्र कहीँ लुकाएको छ कि भनेर यो पृथ्वीलाई चारैतिरबाट खनेका थिए। अनि यस कारणले जम्बूद्वीपका भित्र अलग अलग उपद्वीपहरू बने। यही उपद्वीप जम्बूद्वीपका भित्र 8 उपद्वीप बने। यस प्रकारले मानिसहरूले, विद्वानहरूले यस प्रकार भन्दछन्। यसैलाई हेरौँ। यो हामी जम्बूद्वीपको कुरा गरिरहेका छौँ। जम्बूद्वीपमा पनि पहिले किमपुरुष वर्षको वर्णन गरियो, त्यसपछि भारतवर्षको वर्णन गर्ने सिलसिलामा यो 19वां अध्यायमा वर्णन गरिएको छ र अन्तिममा भनियो जम्बूद्वीपस्य च राजन, हे राजन जम्बूद्वीपस्य च, यो जम्बूद्वीपको पनि उपद्वीपान अष्टौ हैक, उपद्वीपान उपद्वीपहरू, अष्टौ कति, अष्टौ आठवटा उपद्वीपहरू, ह ह भन्नाले निश्चय पनि, एके उपदिशन्ति, एके कसै कसैले, कुनै कुनै विद्वान मानिसहरूले यस प्रकारले के भन्दछन्, उपदिशन्ति, यस प्रकारले भन्ने गर्दछन्। कसरी भए त, यसका बारेमा के आख्यान छ, कस्तो कुराहरू गरिएको छ भनेपछि सगरात्मजैः अश्वान्वेषणे, सगरात्मजैः सगरका 60,000 छोराहरूका द्वारा अश्वान्वेषणे आफ्नो अश्वमेध यज्ञको घोडालाई खोजी गर्ने सिलसिलामा इमाम महिम यस पृथ्वीलाई परितः चारैतिरबाट निखनद खनेका थिए। यो खनेका कारणले उपकल्पितवान यस प्रकारले यी 8 अलग द्वीपहरू बन्न गए, यस प्रकार भनिन्छ, हैन? कति द्वीपहरू बन्न गए? 8 द्वीपहरू बन्न गए। कसका कारणले? सगरका 60,000 छोराहरूले चारैतिर पृथ्वीलाई खनेका कारणले। त यो एउटा नयाँ कुरा आयो। जम्बूद्वीपका भित्र पनि यस्तो भएको थियो है, यस्ता द्वीपहरू बनेका थिए है भनेर यसमा प्रसङ्ग आयो। त यसैलाई यसमा अब विशेष रूपमा यी यसका बारेमा यसो पनि भनिन्छ कि यज्ञको घोडा खोज्दै अब पहिले के बताए कि यसमा 9 वर्ष छन् भनेर भनियो, हैन? 8 द्वीपहरू 9 वर्ष छन्। अब यिनलाई यी द्वीपहरू को को हुन् यस प्रकार पनि यहाँ बताइएला। त्यसैलाई अगाडि बताएको छ, यी द्वीप यदि छन् त यी द्वीप को हुन्? तद यथा स्वर्णप्रस्थश्चन्द्र शुक्ल आवर्तको आवर्तनो रमणको मन्दर हरिण पाञ्चजन्य सिंहलो लङ्केति। यी आठवटा के के हुन्? स्वर्णप्रस्थ, एउटा उपद्वीपको नाम स्वर्णप्रस्थ हो। दोस्रो चन्द्र शुक्ल, चन्द्र शुक्ल नामको हो। तेस्रो आवर्तन, चौथो रमणक, पाँचौं मन्दर हरिण, छैटौं पाञ्चजन्य, सातौं सिंहल, आठौं लङ्केति। लङ्का पनि यो एउटा यसैका द्वारा भएको यो द्वीप हो। एवं तव भारतोत्तम जम्बूद्वीप वर्ष विभागो यथोपदेशमुपवर्णित इति। यस प्रकारले एवं एवं यसरी नै तव तिमीलाई हे राजन भारतोत्तम, हे भरतवंशका हे श्रेष्ठ, हे राजन, हे राजा परीक्षित, जम्बूद्वीप वर्ष विभागो, यो जम्बूद्वीपका अन्तर्गत अलग अलग वर्षहरूको विभाग गरिएको, विभाजन गरिएको, यथोपदेशम यथा उपदेशम, जस्तो मैले उपदेश सुनेको थिएँ आफ्ना गुरुका द्वारा, त्यस्तो उपदेश उपवर्णित इति मैले त्यसको वर्णन गरेको छु। उपवर्णित इति मैले वर्णन गरे। त यहाँनिर यो अलग अलग प्रकारले जस्तो मैले गुरुमुखबाट जस्तो मैले सुनेको थिएँ, मैले सुने अनुसार यो जम्बूद्वीपका वर्षको विभाजन मैले यहाँनिर गरेर मैले बताएँ। त यहाँ जम्बूद्वीपका बारेमा जो जो वर्णन गरियो त्यसका भित्रका अलग अलग वर्षहरूको या त्यसमा भएका उपद्वीपहरूको यहाँ वर्णन गरिएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे जम्बूद्वीपवर्णनं नाम एकोनविंशो पारायणः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी 19वां अध्याय पुरा भएको छ। जो जो पछि आउनुभयो उहाँलाई पनि फेरि स्वागत। अब ज्यादा टिभीमा चिप्किएर ज्यादा अब मत परिणामका पछि ज्यादा नलाग्नुहोस्, त्यो तपाईँ हाम्रो हातमा छैन, अब गर्नेवालाले गर्छन्। स्वाध्याय खुला दिलले गर्नुहोस्। धेरै जसोले चित्र बन्द गरेर आधा यता आधा उता आधा आधा मनले स्वाध्याय गर्दै हुनुहुन्छ। अब आफ्नो चित्रलाई खोलेर पर्दामा देखिएर प्रत्यक्ष भएर सावधान, पर्दामा देखिनु भनेको के हो? सावधान हुनु, हैन? हामीले स्वाध्याय पनि सावधान भएर गर्नुपर्दछ। मन कहाँ लागोस्? मन स्वाध्यायमै लागोस्। त हजुरहरू जे होला त्यो देखिजाला, त्यो आउँदै रहन्छ। त्यो काम अब हजुरको हातबाट गइसक्यो, अगाडि गइसक्यो। अब हजुरको मन कहाँ लाग्नु पर्यो? स्वाध्यायमा लाग्नु पर्यो। त अब हामी 20औं अध्यायमा पुगिसकेका छौँ। पाँचौं स्कन्धको 20वां अध्यायलाई प्रारम्भ गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ विंशोऽध्यायः।
अब यहाँ 20वां अध्याय प्रारम्भ हुन्छ। यो 20औं अध्यायमा यहाँ भनियो, यो अहिलेसम्म जम्बूद्वीपको वर्णन गरियो। अब अरू पनि 7 द्वीप मध्ये प्लक्ष आदि अरू पनि द्वीपहरू रहेका छन्। समुद्रहरूको स्थितिको वर्णन छ। अनेकानेक पर्वतहरूको बाहिरभित्र अनेक प्रकारका यहाँ परिमाण बताएको छ, त्यसको मापन बताएको छ। यो बडा गजबको। अब हालाकि कथा सुन्ने बानी परेका हामीलाई अब यो मापनका कुरा, प्रमाणका कुरा, लक्षणका कुरा यो बताइरहँदा अलि अलमल चाहिँ हामीलाई पर्ला, तर पनि कस्तो कस्तो भागवतमा हामीले नसुनेका यस्ता कुराहरू पनि यसमा देखिन्छन्, भेटिन्छन्। त्यसैले ध्यान दियौँ हामी है। अनि परिमाणका कुरा गर्दाखेरि यति योजन भन्ला, यहाँ यस्ता नदीहरू छन्, यो कहाँ विश्वभरिका सृष्टिभरिका नदीहरूको नाम जान्नुहुन्छ, सृष्टिभरिका पर्वतहरूको नाम जान्नुहुन्छ। हामी त आफ्नै घर वरिपरिका पहाडहरूको नाम जान्दैनौँ। अब यसमा अनेक प्रकारको कहाँबाट कहाँको गति कस्तो छ, अनि यो नवग्रहहरूको गति कस्तो छ, अनि कोदेखि को माथि छ, को तल छ, कति योजन टाढा छ, ऋषिहरूले कस्तो दिव्य ज्ञान यसमा लेखिदिएको छ। यो भागवतको 5औं स्कन्धमा हजुरहरूले अब सुन्न पाउनुहुनेछ। यसका लागि आउनेवाला केही अध्यायमा सब यसैको वर्णन यसमा गरिएको छ। ल यसलाई प्रारम्भ गरौँ। विंशोऽध्यायः। श्री शुक उवाच। अब शुकदेवजीले यहाँ भन्दै हुनुहुन्छ, अतः परम प्लक्षादीनां प्रमाण लक्षण संस्थानतो वर्ष विभाग उपवर्ण्यते। के हे राजा परीक्षित, अतः परम यसपछि अब प्लक्षादीनां, प्लक्ष आदीनां, प्लक्ष आदि द्वीपहरूको, यहाँनिर प्लक्ष आदि द्वीपहरूको यस प्रकारले हामीले बुझ्नु पर्दछ। अब यहाँ हजुरलाई थाहा होला, प्रियव्रत राजाले सात परिक्रमा गर्दा यस्तो भनियो, सात समुद्र भने जो खाल्डो भन्यो, अनि जो माथिल्लो उठेको भाग थियो त्यो सात द्वीप भने जम्बूद्वीप, प्लक्ष द्वीप, शाल्मली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप, यी द्वीपहरू हुन्। जम्बूको वर्णन गरियो। अब प्लक्ष आदि भन्नाले प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक र पुष्कर द्वीपका बारेमा यहाँ वर्णन गरिन्छ। कस्तो? त्यसको प्रमाण, लक्षण र संस्थान, हैन? यसले भन्न खोजेको कुरा के हो? प्रमाण भन्नाले त्यसको साइज कस्तो छ, त्यो कति ठुलो छ। लक्षण भन्नाले त्यो कुन प्रकारको छ, कस्तो छ। संस्थान भन्नाले त्यसको स्थिति कस्तो छ, त्यसको बनावट कस्तो छ, कसरी रहेको छ, कहाँ छ, यस बारेमा वर्णन गरिन्छ। यसका साथै यी सबै कुराहरू कति ठुलो छ, कस्तो छ, कसरी बनेको छ, अनि यसका साथमा वर्ष विभाग उपवर्ण्यते, यसको वर्षको विभाग पनि यसमा रहेका अलग अलग वर्षहरूको विभाजनका बारेमा पनि यसमा वर्णन गरिन्छ, जसका बारेमा यो 20औं अध्यायको यहाँनिर वर्णन गरिएको छ। यसलाई अब हामी श्रवण गरौँ। तो दोस्रो नम्बरको श्लोकलाई हामी हेरौँ। जम्बूद्वीपोऽयं यावत् प्रमाण विस्तारस् तावताक्षारो दधिना परिवेष्टितो यथा मेरुर्जम्ब्वाख्येन लवणो दधिरपि ततो द्विगुण विशालेन प्लक्षाख्येन परिक्षिप्तो यदा परिखा बाह्योपवनेन। प्लक्षो जम्बू प्रमाणो द्वीपाख्याकरो हिरण्मय उत्थितो यत्राग्निरूपास्ते सप्तजिह्वस्तस्याधिपतिः प्रियव्रतात्मज इध्मजिह्वः स्वं द्वीपं सप्तवर्षाणि विभज्य सप्तवर्षनामभ्य आत्मजेभ्य आकलय्य स्वयं आत्मयोगेनोपरराम। अब हेर्नु, यहाँ के बताइयो? जम्बूद्वीपोयम अयम जम्बूद्वीपः, यो जो जम्बूद्वीपका बारेमा यावत प्रमाण विस्तारः तावता, यावत जति जति, प्रमाण विस्तार यो जति फैलिएको थियो, विस्तार भन्छन् फैलिएको यो छ, प्रमाण भन्नाले यसको मापनका अनुसारले तावता अब त्यति नै योजनको, यानि कि जति योजनमा यो द्वीप फैलिएको छ त्यति योजनमा यावत तावता, तावताको अर्थ भयो त्यतिकै ठुलो या त्यतिकै परिमाणमा क्षारोदधिना, क्षार उदधिना, क्षार नाम गरेको उदधिना समुद्रका द्वारा यो जम्बूद्वीप यो जति ठुलो छ यसका बाहिर क्षार नाम गरेको समुद्र रहेको छ, परिवेष्टित त्यसबाट घेरिएको छ। ठिक छ, जम्बूद्वीप यो घेरिएको छ। यथा मेरुर जम्बाखेन, यो कसरी घेरिएको छ? यथा जसरी मेरु सुमेरु पर्वत जम्बाखेन जम्बू नामक द्वीपले घेरिएको छ, त्यस्तै यो जम्बूद्वीप जति ठुलो छ, जति योजन फैलिएको छ, त्यति नै योजनको परिमाणवाला क्षार समुद्रले यो बाहिर घेरिएको छ। ठिक छ। मेरुर जम्बाखेन, जम्बाखेन जम्बू नामक द्वीपका द्वारा, अनि त्यसमा लवणोदधिरपि ततो द्विगुण विशालेन, अनि त्यसपछि ततः भनिया छ है, ततः त्यसपछि त्यसका बाहिर, यसो र बाहिर बाहिरको अर्थ सम्झनु होला। लवणोदधिरपि, लवण, लवण यो क्षार समुद्र, यो लवण भन्नाले यो नुनिलो जस्तो, नुनवाला जस्तो क्षार समुद्र यो पनि अपि पनि ततः त्योभन्दा द्विगुण विशालेन, द्विगुण विशालेन भन्नाले दुई गुणा ठुलो रहेको, दुई गुणा ठुलो यो जम्बूद्वीप या त्यसको जो क्षार समुद्र त्यसका बाहिर दुई गुणा विशालेन त्यसको पनि दुई गुणा ठुलो, यस प्रकारको के नामको प्लक्षाखेन, प्लक्ष नाम गरेको अर्को द्वीपका द्वारा परिक्षिप्त, परिक्षिप्त चारैतिरबाट घेरिएको छ। यथा जसरी परिखा, परिखा अब यो जस्तै कुनै सरोवर हुन्छ, सरोवर बीचमा कहीँ जल भयो, खाडल भयो, चारैतिर यो अरू अरू कुराले घेरिएको हुन्छ, त्यस्तै परिखा यो परिधि आदिका द्वारा यो घेरिएको हुन्छ। कसरी? बाह्योपवनेन, बाहिरी बगैँचाका द्वारा जसरी घेरिएको हुन्छ, त्यस्तै प्लक्ष जम्बू प्रमाणो, यो प्लक्ष नाम गरेको यो जम्बू प्रमाण जम्बूद्वीपको प्रमाणको जस्तो जम्बू प्रमाण द्वीपाख्याकरो, द्वीपाख्याकर के भनियो? जम्बू प्रमाणो द्वीपाख्याकर, द्वीप यो जो प्लक्ष द्वीप नाम रहेको यसमा छ। अनि यसमा अच्छा यो यसो भनियो, जम्बूद्वीपमा जामुनका वृक्ष छन् है, अनि यसमा द्वीप आख्याकरः, द्वीप आख्याकरः भन्नाले यो द्वीप यो जहाँ रहेको छ, प्लक्ष द्वीप जहाँ रहेको छ, यसमा प्लक्ष भन्नाले पाकरको या पाकर भन्छन् या पाकरी भन्छन्, यसको रुख रहेको छ। द्वीपाख्याकर हिरण्मय उत्थित, यो कस्तो छ? हिरण्मय छ। यो हिरण्मय हिरण सुनको जस्तो रङवाला, उत्थित एकदमै यो सुनको जस्तो यो पाकरको यो वृक्ष उत्थित माथितिर उठेर यत्र अग्नि रूपास्ते, यत्र जहाँ अग्नि अग्निदेव उपास्ते सधैँ उपासना गर्दछन्। सप्तजिह्वा कस्तो भएर सात जिह्वा भएका तस्याधिपति त्यस द्वीपका जो अधिपति छन्, को हुन्? अब जम्बूद्वीपका अधिपति नाभि भए, अनि त्यहाँ अर्का छोरा छन्। कसका? यी अर्का आग्निद्रका, आग्निद्र भए, जम्बूद्वीपका स्वामी आग्निद्र भए, आग्निद्रका छोरा यी नाभि आदि यो भारतवर्षका अजनाभ वर्षका स्वामी भए। अनि त्यहाँ चाहिँ प्रियव्रतात्मजः, प्रियव्रतका पहिला छोरा भए आग्निद्र, अनि दोस्रा छोरा भए प्रियव्रतका आत्मज छोरा इध्मजिह्वा, इध्मजिह्व नाम गरेका राजाले। अब आग्निद्र, आग्निद्र भन्दा कान्छा इध्मजिह्वा स्वं द्वीपम आफ्नो द्वीपलाई सप्तवर्षाणि विभज्य सातवटा वर्षमा विभाग गरेर, जसरी आग्निद्र राजाले प्रियव्रतका ज्येष्ठ पुत्र आग्निद्रले जम्बूद्वीपलाई 9 वर्षमा विभाग गरेका थिए, नाभि आदिलाई त्यो राज्य सुम्पेका थिए, त्यस्तै इध्मजिह्व नाम गरेका राजाले स्वं द्वीपम आफ्नो द्वीपलाई सप्तवर्षाणि विभज्य सातवटा भागमा अर्थात् 7 वर्षमा या 7 क्षेत्रमा विभाजन गरेर सप्तवर्ष नामभ्यः सातवटा वर्षका नाम अनुसारले आत्मजेभ्य आफ्ना छोराहरूलाई इध्मजिह्वले आकलय्य उनीहरूमा अंशभन्डा गरे जस्तो के एक एक वर्ष एक छोरालाई भाग लगाएर। अब यो जो इध्मजिह्व नाम गरेका इध्मजिह्व नाम गरेका जो प्रियव्रतका छोरा थिए, उनले प्लक्ष नाम गरेका द्वीपलाई 7 भागमा बाँटेर आत्मजेभ्य आकलय्य आफ्ना छोराहरूलाई एक एक वर्षको भाग लगाइदिए। त यहाँ इध्मजिह्वले प्लक्षका 7 भाग गरे अनि स्वयं आफू आत्मयोगेन उपरराम, आफूले आत्मयोगेन अध्यात्म योगको आश्रय लिएर उपरराम त्यो राज्य सञ्चालन गर्नेबाट उपरराम मुक्त हुनुभयो या त्यहाँबाट बिदा लिनुभयो। उपरराम भनेर त्यहाँबाट निवृत्त हुनुभयो। यहाँनिर जति योजनको पहिलो थियो त्यस्तै योजनको यो खारा जलले एकदमै नुनिलो जलले घेरिएको त्यो आफ्ना छोराहरूलाई सब सुम्पेर ती इध्मजीव नाम गरेका राजाले आफ्नो साधना गर्ने उद्देश्यले अध्यात्म योगका लागि आफूलाई राज्य आदि सञ्चालनका तर्फबाट या राज्य आदि सञ्चालनबाट मुक्त भए यसो चाहिँ भन्न मिल्छ। यो संसारबाट विदा भए। शिवं यवसं सुभद्रं शान्तं क्षेममृतमभयमिति वर्षाणि तेषु गिरयो नद्यश्च सप्तैवाभिज्ञाताः। अब हेर्नुहोस्, अब जो प्लक्षद्वीपका, अब यहाँनिर प्लक्षद्वीपको कुरा मात्रै गरौँ है। इध्मजीव राजाका सातवटा जो छोरा भए, सातवटा वर्ष बनाएर सातवटा छोराहरूलाई बाँटिदिए। अब यी सात वर्षहरूको नाम शिवम शिव वर्ष, यवसम यवस वर्ष, सुभद्रम सुभद्र वर्ष, शान्तम शान्त वर्ष, क्षेमम क्षेम वर्ष र अमृतम अभयम अमृत वर्ष, अभयम इति अभय वर्ष पनि यी रहे। यस प्रकारका वर्षाणी, यस प्रकारका जो वर्षहरू जो रहेका छन्, तेषु गिरयो नद्यश्च सप्तैवा अभिज्ञाता। त्यसमा गिरय पहाडहरू, पर्वतहरू पनि, नद्यश्च नदीहरू पनि सप्तैव अभिज्ञाता सातवटा नै छन् भनेर यस प्रकारले यो प्रसिद्धि रहेको छ। यहाँनिर के कुरा आयो? सातै प्रसिद्ध छन् हैन, अनेक नदी पर्वतहरू, यसो होइन कि सातै पर्वत छन् सातै नदी छन्, यसो होइन। यो सबैमा सात विभाग त्यसमा गरिए। सात पर्वतहरू प्रसिद्ध छन्, सात नदीहरू प्रसिद्ध छन्। यो भन्नुको अर्थ के भयो भनेपछि अरू पनि छन् तर प्रसिद्ध यति नै हुन् है। यसलाई यो अर्थमा लिनु हो। अच्छा, अगाडि अब हजुरले चौथो श्लोकलाई हेर्नुहोस्। मणिकूटो वज्रकूट इन्द्रसेनो ज्योतिष्मान् सुपर्णो हिरण्यष्ठीवो मेघमाला इति सेतुशैलाः। अरुणानृणाङ्गिरसी सावित्री सुप्रभाता ऋतंभरा सत्यंभरा इति महानद्य। यासां जलोपस्पर्शन विदूतरजस्तमसो हंसपतङ्गोर्ध्वायन सत्याङ्ग संज्ञा चत्वारो वर्णाः सहस्रायुषो विबुधोप सन्दर्शन प्रजननाः स्वर्गदारं त्रय्या विद्यया भगवन्तं त्रयीमयं सूर्यमात्मानं यजन्ते। अब यी के के कुरा यहाँ दिएको छ हेर्नुहोस्। यहाँ पर्वतहरू के के हुन्? सात पर्वतहरू भनेको छ है। मणिकूट हो, मणिकूट पर्वत, वज्रकूट, वज्रकूट पर्वत। अब यो प्लक्षका भित्र हुन् है, प्लक्ष द्वीपका भित्र हुन्। वज्रकूट, इन्द्रसेनो, इन्द्रसेन नाम गरेको, ज्योतिष्मान, ज्योतिष्मान नाम गरेको, सुपर्ण, सुपर्ण नाम गरेको, हिरण्यष्ठीव, हिरण्यष्ठीव नाम गरेको, मेघमाल इति सेतुशैलाः, मेघमाल नाम गरेका सेतुशैलाः, यी सेतुशैलाः यी मर्यादाका रूपमा, सेतुका रूपमा, सीमाको रूपमा यस्ता रहेका यी शैलाः, यी पर्वतहरू रहेका छन्। यसका साथमा जो ठूला नदीहरू छन्, यी नदीहरूको नाम के के हो? अरुणा, नृम्णा, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा, सत्यम्भरा इति महानद्यः। ये अरुणा, नृम्णा, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा, सत्यम्भरा, यी सातवटा यी महानदीहरू हुन्। त जो माथि बताइयो प्लक्ष द्वीपका भित्र सातवटा प्रख्यात पर्वतहरू रहेका छन्, सातवटा नदीहरू रहेका छन्, त्यसका बारेमा यहाँ वर्णन गरियो सेतुशैला। अनि उनैका द्वारा सीमा पनि बाँटिएको छ, अनि यसैमा महानदीहरू पनि रहेका छन्। यासाम, यासाम यी महानदीहरूको, यी ठुला नदीहरूको, यासाम यी महानदीहरूको जलोस्पर्शन, जलको स्पर्श गर्नाले, जलको आचमन गर्नाले विधूत रजस तमसो, विधूत माने नष्ट भइसकेको छ या क्षीण भइसकेको छ, के रजस तमसो, रजोगुण र तमोगुण जसको नष्ट भइसकेको छ। हंस पतंगोर्ध्वायन सत्याङ्ग संज्ञा चत्वारो वर्णाः। अनि यहाँ हंस, पतंग, ऊर्ध्वायन, सत्याङ्ग नाम गरेका, संज्ञा भन्नाले यो संज्ञा भएका, यो नाम गरेका, के के? हंस, पतंग, ऊर्ध्वायन र सत्याङ्ग नाम गरेका चत्वारो वर्णाः, यी चार वर्ण छन्। यहाँ हेर्नुहोस्, यो वर्ण आयो यहाँ, यी चार वर्णका व्यक्तिहरू छन्। अनि यिनीहरूको आयु कति छ? सहस्रायुषो, एक एक हजार वर्षको आयु रहेको छ है। विविधोपशम सन्दर्शन प्रजननाः, विविध विविध विबुध उपम देवताहरूको जस्तो उपमा भएका, सन्दर्शन हेर्दाखेरि देवताहरूका जस्ता भएका, अनि त्यही अनुसारको प्रजनना, अनि देवताहरूका समान नै प्रजाको उत्पत्ति गर्नेवाला, अर्थात् सन्तानको उत्पत्ति गर्नेवाला त्यहाँका ती देवतुल्य ती व्यक्तिहरू। अनि स्वर्गद्वारम, स्वर्गको ढोका रूपी त्रय्या विद्या, त्रय्या विद्या, यो त्रयी विद्याका द्वारा, त्रयी विद्या वेद विद्याका द्वारा भगवन्तम त्रयीमयम, भगवान त्रयीमयम वेद स्वरूपका सूर्यम, भगवान सूर्यलाई आत्मानं यजन्ते, आत्मानम आत्मा स्वरूप रहेका परमात्मालाई सूर्यलाई यजन्ते, यजन गर्दछन्, उपासना गर्दछन्। त यहाँ हेर्नुस्, यो विशेष रूपमा यहाँनिर बताइएको के हो भनेपछि त्यो जो प्लक्ष द्वीप छ, प्लक्ष द्वीपमा 7 पर्वतहरू छन्, 7 महानदी छन्। जस्तै यो भारतवर्षमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 वर्ण छन्, त्यस्तै त्यहाँ हंस, उतङ्ग, ऊर्ध्वायन र सत्याङ्ग नामका 4 वर्ण छन्। त्यहाँ वर्ण फरक छ। अनि यी नदीहरू कस्ता छन्, महानदीहरू कस्ता हुन्, यसमा स्नान गर्नाले, यसको आचमन गर्नाले, यसको स्पर्श गर्नाले रजोगुण तमोगुण यी नष्ट भएर जान्छन्। उनीहरूको आयु कति छ? 1000 वर्षको आयु रहेको छ। देख्नमा कस्ता छन्? देवता जस्ता छन्। यिनका सन्तान कस्ता छन्? यी पनि देवता जस्तै छन्। अनि यिनीहरू यी विद्याका द्वारा, वेदादि ज्ञानका द्वारा वेदकै सदृश, वेदकै स्वरूपवाला भगवान सूर्यको उपासना यहाँ गर्दछन्। अनि यी सबै त्यहाँ कस्ता देवतुल्य त्यहाँ रहेका छन् र यहाँ यिनीहरू विशेष रूपमा यी यहाँ प्लक्षद्वीपमा यहाँ सूर्यादिको उपासना हुन्छ। मुख्य रूपमा बताउन खोजिएको यही हो। प्रत्नस्य विष्णु रूपं यत् सत्यस्यर्थस्य ब्रह्मण अमृतस्य च मृत्योश्च सूर्यमात्मानमी महीति। जो सत्य हुनुहुन्छ, जो ऋत हुनुहुन्छ, जो वेदादिका फलादिका अधिष्ठाता हुनुहुन्छ, त उनीहरू के भन्दछन्? यस्ता भगवान सूर्यको हामी शरण जान्छौँ या शरणमा पर्दछौँ। प्रत्नस्य प्रत्नस्य पुराण पुरुषस्य, प्रत्नस्यको अर्थ भयो पुराण पुरुषस्य, यो जो पुराण पुरुष हुनुहुन्छ, प्रत्नस्य विष्णु हो, भगवान विष्णुको जो रूप छ, भगवान विष्णुको रूपम जो रूपवाला, जो स्वरूपवाला, यत जो सत्यस्यर्थस्य ब्रह्मण, सत्यस्य ऋतस्य ब्रह्मण, यस प्रकार छ। सत्यस्य यो सत्य अनुष्ठान गरिएका धर्मको, ऋतस्य यी सत्य स्वरूप रहेका धर्मको, ब्रह्मण यो वेदको, अमृतस्य च अमृतको, अमृतस्य अमृत शुभ फललाई अमृत भनिएको छ, च मृत्योश्च अनि शुभ फलको, यदि अमृतलाई शुभ फल भनियो भने मृत्युलाई अशुभ फल भनियो, हैन? अशुभ फलको पनि सूर्यम आत्मानम, सूर्यम आत्मानम ईमहि इति, यस प्रकारका सूर्यलाई को जो यी सबैका आत्मा स्वरूप छन्, यस्ता सूर्यलाई, यस्ता भगवान सूर्यलाई के गर्दछौँ? ईमहि इति, ईमहि यस्ता सूर्यको स्तुति गर्दछौँ। त यहाँनिर भगवान विष्णुका स्वरूप रूप सूर्यदेवको जो सबै कुराका धर्मका अनि वेदादिका शुभ फल अशुभ फल दुवैका अधिष्ठाता हुनुहुन्छ, यस्ता भगवान सूर्यदेवका शरणमा हामी जान्छौँ, यस्ता भगवानको शरणागति हामी गर्दछौँ। यहाँनिर यहाँ हेर्नु, द्वीपका अलग अलग मन्त्रहरूको स्तुतिको आराधना गर्नेको स्वरूप यहाँ बताइयो। भगवान विष्णुकै स्वरूपका भएका सूर्य भगवानको शरणागतिको कुरा यहाँनिर बताइएको छ। अनि यसैलाई शुभ अशुभ फलको अधिष्ठाता भनेर यहाँनिर सूर्य भगवानलाई भनिएको छ र उनका बारेमा यो मन्त्र दियो, प्रत्नस्य विष्णु रूपम यत सत्यस्य अर्थस्य ब्रह्मणः अमृतस्य च मृत्योश्च सूर्यमात्मान मीमहीति। अब अर्कोमा जाउँ। प्लक्षादिषु पञ्चसु पुरुषाणामायुरिन्द्रियमोजः सहो बलं बुद्धिर्विक्रम इति च सर्वेषामोत्पत्तिके सिद्धिरविशेषेण वर्तते। प्लक्षादिषु, यो प्लक्ष आदि यी द्वीपमा पञ्चसु पाँच द्वीपमा बस्नेवाला हैन। एक जम्बूद्वीप बताइयो, यसपछि यहाँनिर प्लक्षका बारेमा बताइयो। यी प्लक्षादि द्वीपहरूमा, पाँच द्वीपहरूमा बस्नेवाला पुरुषाणाम आयु इन्द्रिय ओजः, पुरुषाणाम यहाँका मानिसहरूको जो आयु छ, आयु जीवन छ, जो इन्द्रिय छ, इन्द्रिय बल छ, ओजा बाहिरको जो कान्ति छ, सहो यो जो ताकत छ, बल छ, बुद्धि छ, विक्रम छ, पराक्रम छ, इति छ, सर्वेषाम यी सबैको औत्पत्तिकी यो उत्पत्तिदेखि नै सिद्धि विशेषेण वर्तते। यो उत्पत्ति कालदेखि नै यो जो सिद्धि छ, सिद्धि भन्नाले उनीहरूले प्राप्त गरेको यो सामर्थ्य अविशेषेण, ये विशेष रूपले नभएर सधैँ समान रूपले पहिलेदेखि रही आएको यस प्रकारको वर्तते, यो रहेको हुन्छ। यहाँ यो अलग अलग होइन, एकै नासको यो समान रूपले यसमा रहेको छ। यसमा विशेष रूपमा के भनियो? प्लक्ष आदि पाँच द्वीपमा सबै मानिसहरूको जन्मदेखि नै आयु, इन्द्रिय, मनोबल, इन्द्रिय बल, शारीरिक बल, बुद्धि, पराक्रम आदि पहिलेदेखि नै यहाँ उत्पन्न हुनेवालाका सिद्ध भएका हुन्छन्। उनीहरूले सिद्ध केही गर्नु पर्दैन पहिलेदेखि नै। प्लक्ष्यः स्वसमानेनेक्षुरसोदेनावृतो यथा तथा द्वीपोऽपि शाल्मलो द्विगुण विशालः समानेन सुरोदेनावृतः परिवृङ्क्ते। अब यहाँनिर यो प्लक्षद्वीप छ, जम्बूद्वीपका बाहिर के भयो? प्लक्षद्वीप भयो। अनि यो प्लक्षद्वीप यस्तै बताइयो, यसका बाहिर परिणामवाला इक्षु रसोद नाम गरेको सागरले भेटिएको छ। अनि प्लक्षभन्दा पनि ठुलो के रहेको छ? प्लक्षका बाहिर शाल्मली द्वीप रहेको छ। यो पनि सुरोद सागरले घेरिएको छ, सुराले युक्त भएको है त। यसलाई हेरौँ, सागरका नाम अहिले त फरक फरक छन्। त यहाँनिर जो सागरको नाम दिएको छ त्यसैलाई हेरौँ। प्लक्ष, यो जो प्लक्ष द्वीप छ, स्वसमानेन आफू समान नै परिणाम वाला, इक्षु रसोदेन, इक्षु रसोद, इक्षु भन्छ उखुको रसको जस्तो पानी भएको, मिठो पानी भएको। यस पहिले यहाँ नुनिलो पानी थियो, नुनिलो पानीका बाहिर यहाँ प्लक्षद्वीप, प्लक्षद्वीपका बाहिर कस्तो पानी? मिठो पानी। मिठो पानी इक्षु रसोदेन आवृत, आवृत यो घेरिएको छ। यथा तथा द्वीपोपि, अनि यो द्वीप पनि शाल्मलः द्विगुण, द्विगुण विशाल, यो जो प्लक्षद्वीपका बाहिर शाल्मल नाम गरेको यो जो द्वीप छ, यो शाल्मल नाम गरेको यो द्वीप शाल्मली भनेको छ है त्यहाँ, त्यो शाल्मली नाम गरेको द्विगुण विशाल, यो प्लक्षद्वीप भन्दा दुई गुणा ठुलो रहेको छ हैन। जम्बूद्वीप भन्दा प्लक्षद्वीप ठुलो, प्लक्षद्वीप भन्दा दुई गुणा शाल्मली द्वीप ठुलो, समानेन त यस प्रकार आफू समानको अनि त्यस्तै दुई गुणा ठुलो सुरोदेन, सुरोद भन्छ सुरा भन्दा मदिरालाई भनेको हो, मदिराको जस्तो पानी भएको त्यसले आवृत वरिपरिबाट यो जो घेरिएको छ, परिवृङ्क्ते त्यसले घेरिएको रहेको छ, घेरिएर रहेको छ। त यहाँनिर बताइयो प्लक्ष, यो जो प्लक्ष द्वीप आफू समान उखुको रसवाला बाहिर सागरबाट घेरिएको छ। अनि प्लक्ष द्वीप भन्दा शाल्मली द्वीप दुई गुणा ठुलो छ। त्यो द्वीप पनि आफू समान मदिराको जस्तो पानी भएको सागरबाट घेरिएको छ। यो नै यहाँनिर भनिएको हो। ठिक छ त। अब एकपटक आठवालाई पनि हेरिहालौँ है। यत्र हवै शाल्मली प्लक्षायामा यस्यां भाव किल निलयमाहुर्भगवतः छन्दस्तुतः पतत्रिराजस्य साद्वीपभूतये उपलक्ष्यते। यत्र हवै, यत्र हवै, यत्र अब कसको कुरा आयो? पहिले जम्बूद्वीप, त्यसपछि प्लक्षद्वीप, त्यसपछि शाल्मली द्वीप। यो जो शाल्मली नाम गरेको द्वीप छ यो भनौँ है। यत्र हवै शाल्मली, यो जो शाल्मली नाम गरेको द्वीप छ, प्लक्षायामा प्लक्ष द्वीपमा जो पाखरको रूप रहेको छ, त्यस्तै यस्याम वाव, यस्याम जो यो शाल्मली नाम गरेको जो वृक्ष छ, वाव यो निश्चय पनि, किल निश्चय पनि, निलयम आहुर भगवतः, भगवतः भगवानको, निलयम यो वासस्थान हो भनेर आहु यस्तो भनिएको छ हैन। निलय भन्नाले वासस्थान भनिएको छ। भगवतः छन्दस्तुतः, भगवतः भगवानको, छन्दस्तुतः आफ्नो छन्दका द्वारा स्तुति गर्नेवाला या आफ्ना पखेटाका द्वारा वेद स्तुति गर्नेवाला, पतत्री राजस्य, पतत्री प्वाख भएका पंक्षीहरूका द्वारा उनीहरूको राजाको अर्थात् पक्षीराज गरुडको साद्वीप भूतये, त्यो जो शाल्मलीको वृक्ष, त्यो सिमल, शाल्मली भन्नाले सिमलको जो वृक्ष छ द्वीपभूतये, त्यसै वृक्षका नामबाट द्वीपको नाम शाल्मली रहनुमा यही वर्णन गरिएको या संकेत गरिएको, उपलक्षित गरिएको यस प्रकारको यहाँनिर भनिएको छ। भाव के भयो? यहाँनिर सिमलका वृक्षका अनुसारले यो शाल्मली नाम गरेको द्वीप यो रहन गएको हो, यस प्रकारको भनिएको छ। जस्तै प्लक्ष द्वीपमा पाखरको वृक्ष थियो, अनि त्यति ठुलो यहाँ शाल्मली नाम गरेको यस द्वीपमा सिमलको वृक्ष छ। त जम्बूद्वीपमा जामुनको वृक्ष, त्यसपछि प्लक्ष पाखरको वृक्ष, त्यसका बाहिर यो सिमलको वृक्ष। यस प्रकारको सिमलका नामले, सिमल रहेका नामले यसको नाम पनि शाल्मली रह्यो। यस प्रकारले यहाँ भनिएको छ। त यतिकैमा स्वाध्यायलाई विराम गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते।
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।